साथीहरू, बिना चिनी, बिना नुन, बिना मैदा हेर्नुहोस् त, ओट्सको एकदमै मिठो यो प्यानकेक यसरी बनाएर खाँदा एकदमै हेल्दी अनि एकदमै टेस्टी हुन्छ। यसको लागि मैले एउटा गाजर लिएँ, यसलाई तासिसकेको छु। अब यसलाई करेसोमा कोर्नुपर्छ सानो सानो गरेर। एउटा प्यानकेकको लागि यहाँ मैले एउटा गाजर लिएको छु, त्यसैले कतिवटा बनाउने हो त्यो अनुसारले नै गाजर लिनुहोला। ल, यसलाई मैले कोरिसकेँ। अनि यहाँ मैले ओट्स लिएको छु 1 कप। यो चाहिँ खस्रो छ हेर्नुहोस् त, त्यसैले यसलाई एकचोटि पिसेर निकाल्नुपर्छ। यसलाई एकदमै मिहिन पाउडर चाहिँ बनाउनु हुँदैन, खस्रो खस्रो गरेरै पिस्ने। ल हेर्नुहोस् त, यतिको। अब यो ओट्सलाई पनि यही गाजरसँग मिसाइदिनुपर्छ। अनि यहाँ मैले दुध पनि लिएको छु 1 कप। यो दुध चाहिँ तातो चिसो हुनुपर्छ भन्ने छैन, नर्मल टेम्परेचरको भए हुन्छ। अब यसमा दुईवटा अन्डा पनि राखिदिनुपर्छ अनि यो सबैलाई राम्ररी चलाइदिनुपर्छ। यो सबैलाई मजाले मिक्स गरेपछि यहाँ मैले यसलाई थोरै बास्नादार बनाउनको लागि भेनिला एसेन्स एड गर्दैछु। यो चाहिँ बजारमा यसरी आउँछ, छ भने राख्नुहोला, छैन भने थोरै अलैँचीको पाउडर राख्दा पनि हुन्छ अथवा नराख्दा पनि हुन्छ। यहाँ मैले हाफ टिस्पुन राखेँ। सबैलाई राम्ररी मिक्स गरेर अब छोपेर 10 मिनटको लागि राख्ने। 10 मिनटपछि यो ओट्स मजाले फुल्लिएर बाक्लो भइसकेको छ हेर्नुहोस् त। अब अन्तिममा हाफ टिस्पुन बेकिङ पाउडर राखिदिने। यो बेकिङ पाउडर हो, बेकिङ सोडा होइन। बेकिङ सोडा राख्नुहुन्छ भने 2 पिन्च जति राखिदिनु होला, तर जति सक्दो बेकिङ पाउडरै राख्ने कोसिस गर्नुहोला साथीहरू, यसले हाम्रो प्यानकेक एकदमै मजाले फुलिन्छ। ल, अब मजाले चलाएपछि मैले यहाँ प्यान बसाइसकेको छु। प्यानमा मैले 1 क्युब यो बटर राखेँ। थोरै घिउ अथवा थोरै तेल राख्दा पनि हुन्छ यसको बदली। अब यसलाई राम्ररी तातिएपछि बिस्तारै बिस्तारै गर्दै यो सबै घोललाई राखिदिनुपर्छ। अब यसलाई लो फ्लेममा पकाउनुपर्छ साथीहरू। छोपेर लो फ्लेममा 6 मिनटसम्म एकपट्टि पकाएपछि ल हेर्नुहोस् त, मजाले यो माथितिर पनि सुकिसकेको छ। अनि यसलाई पल्टाउनु चाहिँ यसरी पल्टायौँ भने यो भाँचिने डर पनि हुँदैन। अर्को साइडमा पनि थोरै घिउ तेल राख्न सकिन्छ, मैले नराखी बसाएँ। फेरि यसलाई पनि छोपेर 6 मिनटसम्म मजाले पकाएपछि हेर्नुहोस् त, दुवैतिर यो एकदमै राम्रोसँग पाकिसक्यो। ल हेर्नुहोस्, यो प्यानकेक फुल्लिएर हेर्नुहोस् त यति मोटो भएको छ। अब यसलाई बिस्तारै छुरीले अथवा पिज्जा कटरले काट्दा पनि हुन्छ। नुन चिनी बिनै यो गाजरले गर्दा हल्का गुलियो गुलियो भएको छ। यत्तिकै खाँदा एकदमै मिठो, एकदमै टेस्टी हुन्छ। अथवा बच्चाहरूलाई दिनका लागि चाहिँ हामीले थोरै माथिबाट यसरी मह पनि राखेर दिन सक्छौँ साथीहरू। यसरी चाहिँ हामीले एकदमै मिठो, एकदमै हेल्दी यो प्यानकेक बनाएर तयार गर्न सक्छौँ साथीहरू। हेर्नुहोस् त, यति बाक्लो, यति स्पन्जी भएको छ। ल हेर्नुहोस्। रेसिपी मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला। अझै राम्रो रेसिपीको लागि नयाँ साथीहरूले फलो गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching.